पर्दाभित्र मात्र होइन, पर्दा बाहिर पनि सर्वाधिक मात्रामा रुचाइएका जोडी नायक आकाश श्रेष्ठसँग वा म यस्तो गीत गाउँछुबाट चम्किएका नायक पल शाहसँग आखिर नायिका पूजा शर्मा सर्वाधिक आशावादी कोसँग हुने? आजको हिट नेपालमा हुनेछ एक्सक्लुसिभ विशेष कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आज दर्शकवृन्द तपाईँलाई जानकारी गरौँ, नायिका पूजा शर्माको लागि यति बेला दुईजना नायकहरू उनी कोसँग बढी आशावादी हुने भन्ने अवस्थामा देखिएका छन्। तपाईँलाई जानकारी गरौँ, नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको जोडीलाई सिनेमाको पर्दामा मात्र होइन, पर्दा बाहिर पनि सर्वाधिक मात्रामा रुचाइन्छ। धेरै फ्यानहरू आकाश र पूजाको त बिहे नै हुनुपर्छ भन्ने अड्डी कसेर पनि बसेका छन्। अब यो डिसिसन गर्ने जिम्मा हामीले आकाश र पूजालाई दिएका छौँ, किनकि यो डिसिसन गर्ने अधिकार हामीसँग छैन। तर दर्शकले सर्वाधिक मात्रामा रुचाएका नायक नायिका हुन् आकाश श्रेष्ठ र पूजा शर्मा, जसलाई लिएर ब्याक टु ब्याक सिनेमा बनाउनको लागि निर्माताहरू पनि लागि परेका छन्। दर्शकवृन्द हो, उनै आकाश र पूजा शर्माले मुख्य भूमिका निर्वाह गरेको चलचित्र पोइ पऱ्यो काले, जुन कार्तिकको 8 गतेबाट रिलिज हुँदैछ। लगालग नायिकाहरू बक्स अफिसमा असफल भइरहेको अवस्थामा नायिका पूजा शर्मालाई एउटा चुनौती यति बेला छ कि उनी त्यो जुन नायिकाहरूको असफलताको जुन एउटा सिलसिला छ त्यसलाई ब्रेक गर्न जाँदैछिन्। यदि पूजा शर्माले त्यसलाई ब्रेक गरिन् भने पूजाको लागि नयाँ ढोका मात्र खोल्ने छैन, नेपाली फिल्म इन्डस्ट्रीको लागि 2076 सालको सर्वाधिक पावरफुल स्टारडम उनीमा देखिनेछ। दर्शकबिन, यसो भनिरहँदाखेरि यो सिनेमाको पर्दामा उनीसँग नायक आकाश श्रेष्ठले जोडी बाँधेका छन्। आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई हेर्नको लागि दर्शक लालयित छन्, तर त्यो लालयितपन आम दर्शकमा देखिनेछ या फ्यानहरूको सर्कलमा देखिनेछ, त्यसको लागि कार्तिक 8 गते कुर्नुपर्छ। दर्शकहरूले पूजा र आकाशलाई जुन तरिकाले सामाजिक सञ्जाल युट्युबमा प्रेम गरेका छन् त्यो प्रेम हलमा देखिन्छ या देखिँदैन, त्यसको लागि तपाईँले पोइ पऱ्यो कालेको व्यापार कुर्नुपर्ने हुन्छ। तर यसो भनिरहँदाखेरि पूजा शर्मा पोइ पऱ्यो कालेबाट पनि आशावादी छन्। तर यति बेला पूजा शर्मा नायक पल शाहसँग चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन गरिरहेकी छन् र हामीले जानकारी प्राप्त गरे अनुसार म यस्तो गीत गाउँछुको छायाङ्कन इलाममा सकेर यति बेला यसको निर्माण पछि काठमाडौँ आइसकेको छ र अब यो सिनेमाको छायाङ्कन काठमाडौँ त्यस्तै गरी मनाङ मुस्ताङमा पनि हुनेछ। दर्शकवृन्द, म यस्तो गीत गाउँछु 2 जुन म यस्तो गीत गाउँछुको सिकलो सुदर्शन थापाले यो सिनेमाको निर्देशन गरिरहेका छन्, जुन सिनेमा फागुनको 23 गतेबाट अल नेपाल रिलिज हुँदैछ र पूजा शर्मा र पल शाहको जोडीलाई म यस्तो गीत गाउँछुमा दर्शकले अत्याधिक मात्रामा रुचाउनु पर्ने भएको थियो। त्यस कारणले गर्दा पनि पल र पूजाको जोडीलाई पनि दर्शकले फागुन 23 गते राम्रोसँगै हलमा हेर्न जाने र सिनेमा ब्लकबस्टर हुने कुरा यति बेला चर्चा परिचर्चा चलिरहेको छ। यस अर्थमा नायिका पूजा शर्माको जोडी रियल र रियलमा सर्वाधिक मात्रामा रुचाइएका नायक आकाश श्रेष्ठ वा पर्दामा सर्वाधिक रुचाइएका नायक पल शाह कोसँग बढी जम्ला र पूजा को नायकसँग बढी आशावादी होलिन् भन्ने पनि यति बेला देखिएको छ। र पूजाको लागि लक्की भाग्यमानी को साबित हुनेछन्, पूजाको लागि आकाश श्रेष्ठ या पूजाको लागि पल शाह? यो दुवै सिनेमाको व्यापार आइसकेपछि हामी यो वर्षको अन्तिममा यसको समीक्षा गर्न सक्छौँ। तर पूजा शर्माको लागि यति बेला पोइ पऱ्यो काले सबैभन्दा महत्त्वपूर्ण छ, किनकि लगालग नायिकाहरूको सिनेमा असफल भइरहेको अवस्थामा पूजा शर्मा एउटा हिट फिल्म पोइ पऱ्यो काले दिन चाहन्छन्, जसले नायिकाहरूको असफलताको सिलसिलालाई ब्रेक गर्न सकोस्। अर्कोतिर नायक पल शाह पनि लगातार सिनेमा असफल भइरहँदाखेरि म यस्तो गीत गाउँछु 2 पूजाको साथ पाएर हिट भएर यो सिनेमाबाट चम्कने दाउमा रहेका छन्। यस कारणले गर्दा पूजा शर्मा, आकाश श्रेष्ठ वा पल शाह कोसँग उनको बढी जोडी सुहाउला र कोसँग बढी आशावादी हुँदा ठिक होला, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र तपाईँलाई पूजा शर्माको जोडी आकाश श्रेष्ठसँग बेस्ट लाग्छ या पल शाहसँग बेस्ट लाग्छ, कृपया तपाईँले यसको पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै भेट्छन्।